एक आपसमा घुलमिल गर्नु हुँदैन, सहकार्य गर्नु हुँदैन, अङ्कमाल गर्नु हुँदैन, हात मिलाउनु हुँदैन। नेपालीहरूको, पश्चिमीहरूको एउटा संस्कार छ नमस्कार। यो नमस्कार नै सबैभन्दा ठुलो औषधि हो कोरोना भाइरसको। यो नमस्कार नै सबैभन्दा ठुलो सम्मान हो र कोरोना भाइरसलाई भगाउनको लागि औषधि हो, सञ्जीवनी बुटी हो। त्यसैले एक आपसमा हामीले एउटा नमस्कारको शैलीलाई जहिले पनि पालन गर्नु। लकडाउनको बेलामा सबै घरमा बस्नु, मेरो यहाँहरू सबैलाई आग्रह छ, बाहिर ननिस्किनु होला। हामीले अरूलाई पनि बचाउनु छ, आफू पनि बाँच्नु छ। हाम्रो एउटा सङ्कल्प छ, लकडाउनको बेलामा सबै घरमा बस्नुपर्छ, होम क्वारेन्टाइनमै बस्नुपर्छ। त्यसलाई हामीले उल्लङ्घन गर्नु हुँदैन। तपाईँहरूको समस्या हामीलाई थाहा छ, तपाईँहरूलाई अभाव हुनसक्छ, खाद्यान्नको अभाव हुनसक्छ, तपाईँहरू साँच्चीकै रूपले पीडामा हुन सक्नुहुन्छ, बिरामी पर्न सक्नुहुन्छ, आफ्ना आफन्तहरू अस्पतालमा उपचार गराइरहेको हुनसक्छ, तपाईँलाई जानको लागि समस्या हुनसक्छ। हामी त्यतातिर नेपाल सरकारलाई घचघच्याउनेछौँ, दबाब दिनेछौँ। सरकारको प्रवक्ता युवराज खतिवडालाई सञ्चारकर्मीको लागि इन्टरनेट सेवा सुविधा आजको दिनमा आवश्यकता छ। इन्टरनेट सेवामा तपाईँले छुट दिनुहोस्, भारी छुट दिनुहोस्। आज हामी शोकमा डुबेका छौँ। त्यसैले रिपोर्टर्स क्लब नेपालले पनि आफ्नो 22औं वार्षिक उत्सवलाई भव्य र सभ्य रूपमा नमनाउने निष्कर्ष निकालेको छ। र रिपोर्टर्स क्लब नेपालले नेपाल सरकारले जसरी मुलुकलाई लकडाउन गरेको छ त्यसको समर्थन र त्यसको पक्षमा जनमत जुटाउनको लागि आज हामीले रिपोर्टर्स क्लब नेपालको 22औं वार्षिक उत्सव कार्यक्रम नगर्ने निर्णय गरेका छौँ। नमस्कार आदरणीय दाजुभाइ दिदीबहिनीहरू र आमा बुवाहरू, यतिखेर विश्व कोरोना भाइरसबाट आतङ्कित छ, महामारीको रूपमा विश्वव्यापी रूपमा फैलिएको छ र हजारौँहरूको मृत्यु भइसकेको छ, लाखौँ जनताहरू सङ्क्रमित छन् र कतिपय उपचार गराएर निको भएर घर पनि फर्किनु भएको छ। म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, विश्वको नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, आज हामी शोकमा डुबेका छौँ। त्यसैले रिपोर्टर्स क्लब नेपालले पनि आफ्नो 22औं वार्षिक उत्सवलाई भव्य र सभ्य रूपमा नमनाउने निष्कर्ष निकालेको छ। र रिपोर्टर्स क्लब नेपालले नेपाल सरकारले जसरी मुलुकलाई लकडाउन गरेको छ त्यसको समर्थन र त्यसको पक्षमा जनमत जुटाउनको लागि आज हामीले रिपोर्टर्स क्लब नेपालको 22औं वार्षिक उत्सव कार्यक्रम नगर्ने निर्णय गरेका छौँ। र रिपोर्टर्स क्लब नेपालको विगतदेखि वर्तमानसम्म सबैलाई थाहा छ, रिपोर्टर्स क्लब नेपालको 2054 साल चैत्र 17 गते तत्कालीन काङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईले समुद्घाटन गर्नुभएको हो। कृष्णप्रसाद भट्टराईले समुद्घाटन गरेर रिपोर्टर्स क्लब नेपालको यो 22 वर्ष यात्रामा हामीले निकै चुनौती, अप्ठ्यारा र सम्भावना र भविष्यमा साँच्चीकै गन्तव्यमा जानको लागि सफलताहरू पनि हामीले प्राप्त गरेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, रिपोर्टर्स क्लब नेपाल भनेको देशभरिको सञ्चारकर्मीको साझा संस्था हो। रिपोर्टर्स क्लब नेपाल भनेको श्रमजीवी पत्रकारहरूको संस्था हो। रिपोर्टर्स क्लब नेपाल भनेको सबै रिपोर्टर्सहरूको साझा संस्था हो। र रिपोर्टर्स क्लब नेपालले हाम्रो देशमा लोकतन्त्र ल्याउनको लागि, विधिको शासनलाई अगाडि बढाउनको लागि, कानुनी राज्यमा मुलुकलाई एकदम सशक्त र प्रभावकारी बनाउनको लागि र प्रेस स्वतन्त्रताको पक्षमा कहिले पनि कोहीसँग पनि सम्झौता नगरी अविरल रूपमा रिपोर्टर्स क्लब नेपाल अगाडि बढिरह्यो। र 10 वर्ष द्वन्द्वमा पनि रिपोर्टर्स क्लब नेपालले शान्तिको लागि वार्ताको पहल गर्नको लागि आग्रह गर्दै रिपोर्टर्स क्लब नेपालमा बहस गरिरह्यो। त्यतिखेर राज्य र विद्रोही दुवैलाई रिपोर्टर्स क्लब नेपालले दबाब दियो, तपाईँहरू वार्तामा बस्नुहोस् भनेर, र सबै वार्ताको लागि तयार भए र वार्तामा दुवै पक्ष बसेर एउटा संवाद र सहमतिका साथ जानुपर्छ भनेर 12 बुँदे सम्झौता पनि भयो। र 12 बुँदे सम्झौता भइसकेपछिको इतिहासलाई पनि म यहाँ कोट्याउन चाहन्न, व्याख्या र विश्लेषण गर्न चाहन्न। त्यसपछि रिपोर्टर्स क्लब नेपालले हाम्रो देशमा दिगो शान्तिको लागि एउटा महत्त्वपूर्ण पहल गर्यो र शीर्ष नेताहरू विभिन्न तह तबकाका व्यक्तित्वहरूलाई एकै ठाउँमा राखेर हामीले बहस सुरु गऱ्यौँ। तपाईँहरू सबैलाई थाहा छ, आज पनि म सम्झन चाहन्छु, रिपोर्टर्स क्लब नेपालको 5औं वार्षिक उत्सव हामीले 2059 सालमा मनाइरहँदाखेरि अन्तर्राष्ट्रिय भवनमा तपाईँहरू सबैले त्यतिखेर देख्नुभएको थियो। आज जसरी संविधान सभा त्यो भवनबाट जारी भयो र अहिले व्यवस्थापिका संसदको रूपमा अथवा प्रतिनिधि सभाको रूपमा त्यो भवनमा जसरी देशका जनताका प्रतिनिधिहरूले बहस गर्नुभएको छ, त्यही भवनमा रिपोर्टर्स क्लब नेपालले पाँचौँ वार्षिक उत्सव मनाएको थियो। र पाँचौँ वार्षिक उत्सवमा हामीले राज्यका तर्फबाट तत्कालीन प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द्र, विद्रोहीको तर्फबाट जनसरकारको प्रमुख डाक्टर बाबुराम भट्टराईलाई एकै ठाउँमा राखेर हामीले बहस गरेका थियौँ। त्यतिखेर शीर्ष नेताहरू माधव कुमार नेपाल, गिरिजा प्रसाद कोइराला, सबै नेताहरू, सुशील कोइराला, वामदेव गौतम लगायतका सबै नेताहरूलाई हामीले एकै ठाउँमा राखेका थियौँ। इतिहास साक्षी छ। हामीले द्वन्द्वको बेलामा पनि गणतन्त्रको लागि, लोकतन्त्रको लागि र अहिलेको परिवर्तनको पक्षमा हामीले मुलुकलाई अगाडि बढाउनको लागि, मुलुकमा सहमति, सहकार्य र एकताको लागि सबै शक्ति मिल्नुपर्छ भनेर त्यतिखेर खेलेको भूमिका तपाईँहरू सामु छर्लङ्गै छ। म व्याख्या र विश्लेषण गर्न चाहन्नँ। हाम्रो देशमा 62-63 सालको जनआन्दोलनको कुरा गर्दाखेरि रिपोर्टर्स क्लब नेपालले त्यतिखेर खेलेको भूमिका सबै नेपालीको सामु छर्लङ्गै छ। र रिपोर्टर्स क्लब नेपालले त्यतिखेर निरङ्कुशताको विरुद्धमा आफूलाई सशक्त र प्रभावकारी रूपमा सडकमा उभ्यायो, जनताको बीचमा पुर्यायो र जनताको लागि सूचनाको लागि हामीले त्यतिखेर खेलेको भूमिका सबैलाई थाहा छ, नेपाली जनतालाई थाहा छ। तत्कालीन राजा ज्ञानेन्द्रले 2062 साल माघ 19 गते कु गरिसकेपछिको अवस्थामा रिपोर्टर्स क्लब नेपालले 21 गते रिपोर्टर्स क्लब नेपालको केन्द्रीय कार्यालय पुतली सडकमा बहस गर्यो, भीम रावल, नारायण खड्का र सिपी मैनालीलाई बोलाएर। 2 दिनपछि देशमा त्यतिखेर कर्फ्यू थियो, सबै मिडिया हाउसमा सेनाको उपस्थिति थियो, तर पनि रिपोर्टर्स क्लब नेपालले जनताको पक्षमा, स्वतन्त्रताको पक्षमा, विधिको शासनको पक्षमा, लोकतन्त्रको पक्षमा आफूलाई उभ्याइरह्यो। हरेक समयमा चुनौतीहरू पार गर्दै निरङ्कुशताको विरुद्ध लड्दै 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 हामीले सडकमा साक्षात्कार गऱ्यौँ। कर्फ्यू लागेको बेलामा नरहरि आचार्यलाई थाहा छ, उहाँले भन्नुभयो त्यतिखेर नरहरि आचार्यले हामी रिपोर्टर्स क्लब नेपालको हलमा कार्यक्रम नगर्ने ऋषिजी, सडकमा गर्ने भन्दाखेरि वैशाख 8 गते हामीले सडकमै कर्फ्यू लागेको बेला कार्यक्रम गऱ्यौँ। त्यसैले रिपोर्टर्स क्लब नेपालले गणतन्त्रको पक्षमा बहस गरायो, धेरै नेताहरूलाई बोलाएर, नागरिक समाजलाई बोलाएर। म अहिले पनि सम्झन चाहन्छु पद्मरत्न तुलाधरलाई। उहाँ त्यतिखेर गणतन्त्रको बारेमा कसले बोल्ने भन्ने होडबाजी थियो, पद्मरत्न तुलाधरले म बोल्छु रिपोर्टर्स क्लबमा गएर भन्नुभयो। इतिहास साक्षी छ। र म रिपोर्टर्स क्लब नेपालको कुरा गर्दा रिपोर्टर्स क्लब नेपाललाई आजको दिनमा यो ठाउँमा पुर्याउनको लागि कृष्णप्रसाद भट्टराईको महत्त्वपूर्ण भूमिका छ। उहाँले रिपोर्टर्स क्लब नेपालको पहिलो वक्ताको रूपमा आउनको लागि त्यतिखेर स्वीकार गर्नुभयो। रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा कृष्णप्रसाद भट्टराई आएर शुभारम्भ भएको रिपोर्टर्स क्लब नेपालको आज 22औं वर्ष प्रवेशको अवसरमा देशमा यतिखेर जुन अवस्था छ, हामी आज त्यतातिर पनि जान चाहन्नौँ। र रिपोर्टर्स क्लब नेपालको कुरा गर्दाखेरि म मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, सुशील कोइराला, तुलसीलाल मध्ये साना प्रधान सबैलाई म सम्झन चाहन्छु। उहाँहरू सबैले रिपोर्टर्स क्लब नेपाललाई माया गर्नुभयो र रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा आएर उहाँहरूले जस्तो सुकै परिस्थितिमा पनि आफ्नो कुरा राख्नुभएको थियो। इतिहास साक्षी छ। सबै पोलिटिकल पार्टीको नेताहरूलाई एकै ठाउँमा राखेर, ब्युरोक्राट्सहरूलाई एकै ठाउँमा राखेर, डिप्लोमेट्सहरूलाई एकै ठाउँमा राखेर, हरेक तर तबकाका व्यक्तित्वहरूलाई एकै ठाउँमा राखेर बहसको सिर्जना गर्ने काम रिपोर्टर्स क्लब नेपालले गरेको थियो। धेरै नेताहरूले भन्ने गर्नुभएको छ, संसद नहुँदाको संसद रिपोर्टर्स क्लब नेपाल भनेर। म यसको बखान गर्न चाहन्न। निरङ्कुशताको लडाइँमा रिपोर्टर्स क्लब नेपालले खेलेको भूमिका सबैको सामु अटुल छ, छर्लङ्ग छ। त्यसैले आजको दिनमा इतिहास पनि कोट्याउन चाहन्न। आजको दिनमा एउटा सङ्कल्प गर्न चाहन्छु। हामीले प्रत्येक दिन वार्षिक उत्सव भव्य रूपमा मनायौँ, साधारण सभा भव्य रूपमा मनायौँ, देशभरिका हाम्रा सञ्चारकर्मीहरूको उपस्थितिमा हामीले मनायौँ। आज सञ्चारकर्मीहरू समाचारको लागि कोरोना भाइरसको प्रवाह नगरी जसरी समाचार सम्प्रेषण गरिरहनु भएको छ, म उहाँहरूलाई सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। नेपालका सञ्चारकर्मीहरूलाई पुरस्कृत गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ भनेर रिपोर्टर्स क्लब नेपालले एउटा अभियान सुरु गर्यो। रिपोर्टर्स क्लब नेपालले गिरिजाप्रसाद कोइराला पत्रकारिता पुरस्कार, मदन भण्डारी पत्रकारिता पुरस्कार, बाबुछिरी फोटो पत्रकारिता पुरस्कार, तारै प्रसाद कोइराला पत्रकारिता पुरस्कार, कृष्ण सेन इच्छुक पत्रकारिता पुरस्कार र धेरै धेरै पुरस्कारहरूको स्थापना गर्यो। सबैलाई थाहा छ। जगजङ प्रकाश पत्रकारिता पुरस्कार, हामीले धेरै पत्रकारिता पुरस्कारहरू राखेका छौँ र हामीले सबै पत्रकारहरूलाई पुरस्कृत गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ भनेर एउटा राष्ट्रिय अभियानै सञ्चालन गऱ्यौँ। आज सबै क्षेत्रमा यसको एउटा बाढी नै आएको छ। त्यसैले म त्यतातिर पनि जान चाहन्न।
रिपोर्टर्स क्लब नेपालले स्थापना गरेको पुरस्कारको राशि र रिपोर्टर्स क्लब नेपालले जसरी पत्रकारहरूलाई सम्मान र अभिनन्दन गर्ने, पुरस्कृत गर्ने एउटा परम्परा सुरु गरेको छ, यो कार्यक्रमलाई हामी निरन्तरता दिन चाहन्छौँ। यसपटक रिपोर्टर्स क्लब नेपालले आजको दिन वार्षिक उत्सव र साधारण सभा नमनाए पनि हामी हाम्रो देशमा गणतन्त्र आएको दिन, 240 वर्षको राष्ट्र संस्था अन्त्य भएको दिन जेठ 15 गते रिपोर्टर्स क्लब नेपालले भव्य रूपमा आफू वार्षिक उत्सव मनाउनेछ, साधारण सभा मनाउने घोषणा पनि आजको दिनमा गर्न चाहन्छु। र जेठ 15सम्म हामी सबै नेपालीको एउटा सङ्कल्प हुनुपर्छ, कोरोना भाइरसलाई हामीले सशक्त र एकदम प्रभावकारी रूपमा यसको विरुद्धमा एउटा अभियान सञ्चालन गरेर विश्वबाट यसलाई भगाउनुपर्छ, विश्वबाट कोरोनालाई भगाउनुपर्छ, नेपालबाट यसको अभियान सुरु गर्नुपर्छ। त्यसैले रिपोर्टर्स क्लब नेपालले आज नेपाल सरकारले गरेको यो महत्त्वपूर्ण निर्णयको स्वागत गर्दै, समर्थन गर्दै, लकडाउनको पक्षमा आफूलाई उभ्याउँदै आज कुनै पनि कार्यक्रम नगरेर सबै सञ्चारकर्मीहरूलाई हामीले एकै ठाउँमा नबोलाएर, पुरस्कृत नगरेर, सम्मान नगरेर समाचार हाम्रो एउटा मुख्य एजेन्डा हो। हामी सञ्चारकर्मीहरू समाचार चाहन्छौँ। हाम्रो लागि 24 घन्टा हर पल समाचार नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले आजको दिन पनि हाम्रो देशमा कोरोना भाइरसको जुन प्रकोप छ, प्रभाव छ, त्यसलाई नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि नेपाल सरकारले चालेको कदमलाई प्रभावकारी बनाउने हामीले सङ्कल्प गरेका छौँ र आगामी दिनमा पनि रिपोर्टर्स क्लब त्यो अभियानमा अगाडि बढिरहनेछ। रिपोर्टर्स क्लब नेपालको चारवटा प्रिन्सिपल छ: लोकतन्त्र, विधिको शासन, कानुनी राज्य र प्रेस स्वतन्त्रता हाम्रो मुख्य एजेन्डा हो। हामी यी मुद्दाहरूमा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनौँ। हाम्रो एजेन्डा भनेको विकास र समृद्धि हो। हामी यसको लागि आगामी दिनमा पनि सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्छौँ। तर आजको चुनौती भनेको के हो? कोरोना भाइरस। कोरोना भाइरसले विश्वलाई जसरी गाँजेको छ, आज विश्वका राजनेताहरू एक भएका छन् र सबैले भनेका छन् विश्वबाट कोरोना भाइरसलाई भगाउनु पर्छ। यसको लागि सशक्त र प्रभावकारी कदम सबैले चाल्नुपर्छ। म नेपालका डाक्टरहरूलाई र चिकित्सकहरूलाई पनि तपाईँहरूको अभियानप्रति, तपाईँहरूको जुन किसिमको उपचारको शैलीप्रति, तपाईँहरूको क्रियाशीलताप्रति हामी स्यालुट गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ र डाक्टरहरूलाई, हामी चिकित्सकहरूलाई र साँच्चीकै भन्यो भने यो अभियानमा सहभागी सबैलाई हामी भन्न चाहन्छौँ, सबै जनता तपाईँहरूको साथमा हुनुहुन्छ। त्यसैले कोरोना भाइरसबाट सङ्क्रमितहरूको उपचार गरौँ र उपचार गरिसकेपछि धेरै मान्छे निको पनि भएका छन्। आत्तिनु पर्दैन, डराउनु पर्दैन। कोरोना भाइरस लागिसकेपछि मलाई केही हुन्छ कि, मेरो चाहिँ मृत्यु हुन्छ कि भनेर कोही पनि नडराउनुहोस्। कोरोना भाइरस लागिसकेपछि पनि धेरै मान्छे उपचार गरेर विश्व भएको, निको भएको पनि हामीले देखेका छौँ। हाम्रै देशमा आजसम्म 5 जनालाई कोरोना भाइरसले सङ्क्रमित पार्यो, एकजना विश्व भएर निको भएर गइसक्नु भएको छ, 4 जना उपचार गराइरहनु भएको छ। उहाँहरूको पनि म शीघ्र उपचारको कामना गर्न चाहन्छु, स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यसैले आजको दिन नेपालमा हामीले एउटा राष्ट्रिय सहमति बनेको छौँ। सबै तह तबकाको सहयोग र समर्थन छ सरकारको कदमलाई। लकडाउनमा बेलामा सबै घरमा बस्छौँ। मेरो यहाँहरू सबैलाई आग्रह छ, बाहिर ननिस्किनु होला। हामीले अरूलाई पनि बचाउनु छ, आफू पनि बाँच्नु छ। हाम्रो एउटा सङ्कल्प छ, लकडाउनको बेलामा सबै घरमा बस्नुपर्छ, होम क्वारेन्टाइनमै बस्नुपर्छ। त्यसलाई हामीले उल्लङ्घन गर्नु हुँदैन। तपाईँहरूको समस्या हामीलाई थाहा छ, तपाईँहरूलाई अभाव हुनसक्छ, खाद्यान्नको अभाव हुनसक्छ, तपाईँहरू साँच्चै पीडामा हुन सक्नुहुन्छ, बिरामी पर्न सक्नुहुन्छ, आफ्ना आफन्तहरू अस्पतालमा उपचार गराइरहेको हुनसक्छ, तपाईँलाई जानको लागि समस्या हुनसक्छ। हामी त्यतातिर नेपाल सरकारलाई घचघच्याउनेछौँ, दबाब दिनेछौँ। तर पनि सकेसम्म काम नपरिकन, अत्यावश्यक काम नपरिकन कोही पनि दाजुभाइ, दिदीबहिनी, आमा बुवा बाहिर ननिस्किनुहोस्। आजको दिन रिपोर्टर्स क्लब नेपालको 22औं वार्षिक उत्सव मनाइरहँदाखेरि यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, हामीले पनि सबैले आज आत्मसात गरेको कुरा के हो भन्दाखेरि एक आपसमा घुलमिल गर्नु हुँदैन, सहकार्य गर्नु हुँदैन, अङ्कमाल गर्नु हुँदैन, हात मिलाउनु हुँदैन। नेपालीहरूको, पश्चिमीहरूको एउटा संस्कार छ नमस्कार। यो नमस्कार नै सबैभन्दा ठुलो औषधि हो कोरोना भाइरसको। यो नमस्कार नै सबैभन्दा ठुलो सम्मान हो र कोरोना भाइरसलाई भगाउनको लागि औषधि हो, सञ्जीवनी बुटी हो। त्यसैले एक आपसमा हामीले एउटा नमस्कारको शैलीलाई जहिले पनि अँगालिरहौँ, जहिले पनि आत्मसात गरिरहौँ।
र कोरोना भाइरसलाई तह लगाउनको लागि, निमिट्याङ पार्नको लागि सबभन्दा ठुलो अस्त्र हो लकडाउन। विश्वले प्रमाणित गरिसकेको छ। यदि बेलैमा होसियारी र सावधानी नअपनाउँदाखेरि आज अमेरिकामा ठुलो महामारी फैलिरहेको छ, इटालीमा ठुलो महामारी फैलिरहेको छ, युरोपमा समस्या नै समस्या छ। त्यसैले त्यतातिर सबैले ध्यान दिनुपर्छ। हामीले आजको दिनमा योभन्दा ठुलो किसिमको सङ्कट नआओस् भनेर नेपालले चालेको कदम प्रभावकारी हुनैपर्छ। नेपाली जनताको मनमा सरकार बस्नै पर्छ। नेपाली जनताको चाहना अनुसार सरकारले काम गर्नै पर्छ। नेपाली जनताको मागलाई सरकारले सम्बोधन गर्नै पर्छ। रातको प्याकेज व्यवहारमा होइन। अब साँच्चीकै भन्ने हो भने हाम्रो देशमा नेताहरूले भाषण गर्नुहुन्छ, त्यसलाई व्यवहारमा उतार्नको लागि उहाँहरू चुक्नु भएको छ। अब व्यवहारमा उतार्नुहोस्। बोली र भाषणले समस्या समाधान हुँदैन। अब एक्सन ओरिएन्टेड भएर काम गरिदिनुहोस्, मेरो आग्रह छ सबैलाई। र म जाँदा जाँदै सबैलाई हात जोडेर आग्रह गर्न चाहन्छु, रिपोर्टर्स क्लब नेपालले आज वार्षिक उत्सव नमनाउँदाखेरि हामीलाई केही फरक परेको छैन। किन भन्दाखेरि हामीले जेठ 15 गते मनाउला, तर हामी सबैको चिन्ता र चासोको विषय के हो भन्दाखेरि सञ्चारकर्मीहरू जसरी अहिले समाचार सम्प्रेषण गरिरहनु भएको छ सडकमा बसेर, देशभरिका सञ्चारकर्मीहरूको पीडा छ। म राज्यलाई आग्रह गर्न चाहन्छु र म नेपाल टेलिकमलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले इन्टरनेट सेवा फेरि दिनुहोस् सञ्चारकर्मीहरूको लागि। यो अभियानमा हामी एउटा राष्ट्रिय बहसको विषय बनाऊँ। म सञ्चार मन्त्रीलाई, अर्थमन्त्रीलाई आग्रह गर्न चाहन्छु, सरकारको प्रवक्ता युवराज खतिवडालाई, सञ्चारकर्मीको लागि इन्टरनेट सेवा सुविधा आजको दिनमा आवश्यकता छ। इन्टरनेट सेवामा तपाईँले छुट दिनुहोस्, भारी छुट दिनुहोस्, सकेसम्म निःशुल्क दिनुहोस्, मेरो आग्रह छ। यो अवस्थामा सञ्चारकर्मीले नै सही सूचना सम्प्रेषण गर्न सक्छ। उनीहरूले आफ्नो परिवार नभनिकन परिवारको सदस्यले बाहिर समाचार सङ्कलन गर्न जानको लागि रोकिरहँदा पनि हाम्रा देशका सञ्चारकर्मीहरूले अन the स्पटमा गएर, विभिन्न ठाउँमा गएर जसरी ताजा समाचार सम्प्रेषण गरेर हामीलाई सूचना दिइरहेका छन् देश र जनतालाई, त्यतातिर नेपाल सरकारको ध्यान जाओस्। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, नेपाल सरकारलाई, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि आग्रह गर्न चाहन्छु, सञ्चारकर्मीको भावनालाई बुझिदिनुहोस्। सञ्चारकर्मीले जस्तो सुकै चुनौतीको अवस्थामा पनि नेपालका सञ्चारकर्मीहरूले काम गरेका छन्। 62-63 सालको जनआन्दोलनमा त सञ्चारकर्मीले खेलेको भूमिका आज ऐतिहासिक थियो, महत्त्वपूर्ण थियो र नेपालमा लोकतन्त्र ल्याउनको लागि सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका थियो। शान्ति प्रक्रियालाई सफल बनाउन सञ्चारकर्मीको भूमिका थियो। नेपालमा दुई पटक संविधान सभाको निर्वाचन सम्पन्न गराउनको लागि सञ्चारकर्मीको भूमिका थियो। संविधान सभाबाट संविधान ल्याउनको लागि सञ्चारकर्मीको भूमिका थियो र हाम्रो देशमा प्रतिनिधि सभाको निर्वाचन गराउनको लागि, तिनै तहको निर्वाचन गराउनको लागि सञ्चारकर्मीको महत्त्वपूर्ण भूमिका थियो। तर अहिले आएर पनि नाकाबन्दीको बेला पनि सञ्चारकर्मीले, महाभूकम्प गएको बेला पनि सञ्चारकर्मीले खेलेको भूमिका कुनै नेपालीको सामु छिपेको छैन, लुकेको छैन। त्यसैले आज पनि हामी एउटा सङ्कटको अवस्थामा छौँ। हाम्रो देश नेपाल आज जोखिममा छ। यो अवस्थामा हामी सबैले एउटा प्रण गरौँ, कोरोना भाइरसको लागि, यसलाई निमिट्यान पार्नको लागि, यसको चाहिँ विश्वव्यापी रूपमा जुन सञ्जाल छ, संयन्त्र छ, यो सौरको रूपमा जुन यसले अहिले विश्वलाई गाँजेको छ, आतङ्कित पारेको छ, त्यसको लागि अहिलेसम्म औषधि निस्केको छैन, भ्याक्सिनहरू बन्न सकेको छैन। त्यसैले मान्छेको बानी र व्यवहारमा, शैलीमा पनि फरक पर्छ। हामीले आफ्नो शैली पनि परिवर्तन गर्नुपर्छ, हामी आफू पनि अनुशासित हुनुपर्छ। के कुरा खाने, कस्तो सङ्गत गर्ने भन्ने कुरा नेपालीले विश्वलाई सिकाएको छ। नमस्कारको शैली, संस्कारले पनि आज विश्व नेपालप्रति, नेपालको जुन किसिमको अहिलेको अवस्थाको बारेमा सबलाई अवगत छ। त्यसैले म जाँदा जाँदै एउटा निष्कर्षमा आफूलाई पुर्याएर आग्रह गर्न चाहन्छु, हामी सबैको आजको दिन एउटा सङ्कल्प छ। रिपोर्टर्स क्लब नेपालले रिपोर्टर्स डे आज मनाएन, तर आजबाट फेरि पनि रिपोर्टर्स क्लब नेपालले एउटा अभियान सुरु गर्नेछ। कोरोना भाइरसलाई यो समाजबाट होइन, यो देशबाट होइन, विश्वबाटै भगाउनको लागि सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्नेछ। र म अस्पतालमा उपचार गराइरहनुभएका 4जना बिरामीहरूलाई पनि पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सबै सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू, सञ्चारकर्मी सबैलाई आत्मविश्वासका साथ, आत्मबलका साथ दृढ इच्छा शक्तिका साथ अगाडि बढ्न पनि आग्रह गर्न चाहन्छु। जहिले पनि ऋषि धमला तपाईँहरूको साथमा रहनेछ। नमस्कार।